साथीहरू, एकैछिन यो भिडियोलाई ध्यान दिएर सुनेर सक्दो सेयर गर्नु होला है सबैजनाले।
यसको नाम हो उमर खान। उमर खान हो कि कादर खान हो त्यो मलाई थाहा भएन, तर यसले स्ट्याटस एउटा पोस्ट गरेको रहेछ।
ल हेर्नुहोस् त,
के पोस्ट गरेको रहेछ भने पहिला यो भिडियो सेयर गरेर त्योसम्म पुर्याइदिनु होला र तपाईँहरूले पनि यसलाई चाहिँ नेपाल प्रहरीले समातेर नेपाल सरकारले समातेर यसलाई जेलमा ठोक्नुपर्छ।
एकदम त्यो व्यक्ति खराबै रहेछ।
किनकि अब के को लागि भन्नुहुन्छ भने मेरो मुस्लिम समुदायको दाजुभाइहरू धेरैजना हुन्छ, तर यसले के भनेको रहेछ भने यसले चाहिँ के भनेको रहेछ यो चुतियाले भनेदेखि हेर्नु साथीहरू, अब पाकिस्तानबाट बङ्गलादेशबाट खेदाइएको मुस्लिमहरूलाई नेपालमा ल्याएर राख्नुपर्छ र घाँसपासको कपासको व्यवस्था यो सरकारले गर्नुपर्छ भनेर भनेको रहेछ।
हो हो हो, भिडियोलाई सक्दो सेयर गरौँ साथीहरू।
मैले यसलाई मात्रै भन्दैछु है साथीहरू, जो जो मेरो मुस्लिम साथीहरू हुनुहुन्छ तपाईँहरूलाई भनेको होइन, म यो चुतियालाई मात्रै भनेको। तेरो बाउको सरकार होइन यो, तेरो बाउको यो बिर्दा होइन यो, तेरो बाउले जन्म दिएको ठाउँ होइन यो, तेरो बाउले बनाइदिएको ठाउँ होइन। तैँले ल्याएर के अरे मुस्लिमहरूलाई बङ्गलादेशबाट पाकिस्तानबाट ल्याएर यहाँनिर नेपालमा राख्न सकौँ, तेरो गाँडमा दम छ त्यति धेरै साले कुकुर।
यस्तो अर्काको यो देशको व्यक्तिलाई चाहिँ आफ्नो देशमा राख्नुपर्छ भन्ने व्यक्ति गलतै हो,
तैँले गर्दाखेरि आज यो देशमा भोलि द्वन्द्व भयो भने के हुन्छ थाहा छ तँलाई?
यसरी आश्रय दिनु हुँदैन।
जति पनि मुस्लिम दाजुभाइहरू छ मिलेर बसिराख्नु भएको छ, तर तेरो कारणले गर्दा भोलि द्वन्द्व भयो भने के हुन्छ थाहा छ?
भिडियोलाई सक्दो सेयर गर्नु होला।
यसले त साला मुस्लिमहरू बङ्गलादेशबाट आएको, त्यहाँ ठाउँ नपाएर आएकोहरू, पाकिस्तानबाट खेदाएकोहरू ल्याएर नेपालमा राख्नुपर्छ, मुस्लिमहरूलाई संरक्षण गर्नुपर्छ अनि घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ अरे। ठुक्क मामपाको लु लिएर आइज न, लिएर आइज त यहाँ, लु बङ्गलादेशबाट भएको मुस्लिमहरू लिएर आइज, पाकिस्तानबाट भएको मुस्लिमहरू लिएर आइज त, त्यति बेला थाहा हुन्छ के हो भनेर।
एकदम सही भन्नुभएको छ सरले, एकदम सरको कुराप्रति सम्मान छ है।
तैँले कुरो बुझेको छस्? त बस्छस् भने राम्रोसँग बस, हेर हामीले कसैलाई विरोध गरेको छैनौँ, त मुस्लिम त हिन्दू त बुद्धिस्ट भनेर, तर तैँले यसरी विरोध गर्छस् भने नेपाल सरकारलाई ठाडै चेतावनी दिन्छस् भने त को होस्, त कुन चाहिँ गुन्द्रुके होस् र? यति कुरा याद गर्ने। फेरि जे पाए त्यही भन्दै सामाजिक सञ्जालमा नलेख।
हो हो,
मैले भनेको छु अहिले पनि, यसको यो उमर खान हो कि कादर खान हो, यसलाई भेट्ने गरी साथीहरू दिउँ त एकचोटि भेट्यो भने मामपाकालाई।
एकदम सही,
यो मुस्लिम होइन, मुस्लिमको नाममा कलङ्क हो साला। आफ्नो देशमा त जति परिवार छ त्यति मिलेर बस, तर अन्यबाट ल्याएर त्यो मुस्लिमलाई यहाँ संरक्षण दिनुपर्छ भन्ने कुरो होइन।
100% राइट ल साथी,
हेर तेरो बाउको बिर्दा होइन यो देश, यति कुरा याद गर। फेरि धेरै धेरै नभोग मामपाका भुसडीवाला, तैँले धेरै भोगिस् त्यो भएको कारणले गर्दा तँलाई मैले जवाब दिँदैछु।
बिल्कुल सही हो, बिल्कुल सही हो।
मेरो जति पनि मुस्लिम साथीभाइहरू छ नरिसाउनु होला, यसको जवाब मात्रै मैले दिएको, किनकि तपाईँहरू बस्नु होला, हामी सबैजना मिलेर बसिरहेको छौँ।
सबैजनाले निगरानी राख्नुपर्छ यस्तो व्यक्ति।
तर बङ्गलादेशबाट आएको मुस्लिमलाई, पाकिस्तानबाट आएको मुस्लिमलाई घाँस बाँस कपासको व्यवस्था गरेर यो सरकारले राख्नुपर्छ भन्दै स्ट्याटसले ठुक्क कुकुर त जस्तालाई हेर, यति कुरा याद गर्ने।
100% राइट,
फेरि यसलाई जसले भेट्यो भने गोदौँ त साथीहरू यो साला कुकुरलाई।
एकदम सही।